थोरै भनिहाल्नु। नरौ आमा तिमी, नरौ आमा तिमी, आँसु मैले पुस्नेछु। नरौ आमा तिमी, आँसु मैले पुस्नेछु। पढी लेखी ज्ञानी बनी, पढी लेखी ज्ञानी बनी, देशको सेवा अनि तिम्रो सपना मैले साकार पार्नेछु। देशको सेवा अनि तिम्रो सपना सबै मैले साकार पार्नेछु भन्दै मैले थोरै मेरो संस्था कहाँबाट सुरु भएर आज हामीहरू कहाँसम्म पुगिरहेको छु भनेर अघि अलि क्वेसन हाम्रो मेयर साहबले गर्नुभएको थियो। म संस्थातिर एकछिन ढल्किएँ। एउटा एकल महिला, एउटा महिला त्यहाँभित्र साँच्चै हामी धरती हो, आमा हो, आकाश हो, यो सृष्टिको जन्मदाता, सृष्टिलाई चलाउने हामीमा त्यत्रो यन्त्र पनि छ र हामी आमाहरू जब हामी बिहा गरेर कसैकामा आइसकेपछि त्यहाँसम्म हामी एकदम राम्रा भाग्यमानी, कति राम्री बिहाका दिन भोज भते यति राम्रा जन्ती बर्यातीले सबै बधाई दिएर जान्छन् भरे यो दैवको लीला हो र वास्तवमा यो चक्र हो, चलि नै राख्छ। जब हामी एकल हुन्छौँ त्यहाँदेखि हाम्रा जीवनका कहानी र हाम्रा पानाहरू कोरिन्छन् र हामीहरूलाई नाम उपनामले पुकार्न थाल्छ। अलि छिनी यस्ती उस्ती यस्ती यो भएको कारणले एक हात राम्रा नै, एको बोलाइ राम्रो नै, हिँडाइ राम्रो नै, अनि हाम्रा जीवनका यात्राहरू त्यहाँबाट सुरु हुँदो रहेछ। हिजोका दिन बुहारी भन्दाखेरि भित्रै आएको सम्मान, मान, इज्जत, प्रतिष्ठा त्यहाँनिरै एउटा श्रीमानसँग मात्रै जोडिएको हुँदो रहेछ। त्यो गए जीवन गयो। त्यहाँबाट नै हाम्रो यो संस्थाले जन्म लियो। 2052 सालमा केन्द्रमा यसको स्थापना भएको हो भनेपछि 2063 सालमा कैलालीमा हाम्रो यो संस्थाले हामीले जन्म लियौँ र यसको संस्थापक आदरणीय लिली थापा दिदी होइसिन्छ। उहाँलाई काठमाडौँमा बस्दाखेरि आफ्नै भित्रबाट त म माथि यति विभेद छ भने अझ यो पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसमा पनि अझ सुदूरपश्चिमका हामी यहाँभित्र अझ कति विभेद होला। यस्तो विभेद, यस्तो अन्याय अझ भएन। द्वन्द्वकालमा आज बिहे गरिकन भरे श्रीमान छैन। अनि यस्तो यो विकराल देखिसकेपछि उहाँले यो सङ्गठनको उहाँमा एउटा सोच आयो। अनि हामी सानो कोठाबाट यो संस्थाले जन्म लियो। आज 42वटा इन्टरनेसनल सङ्घमा पनि हाम्रो सदस्यता छ र हामीहरू आबद्ध छौँ र सातै प्रदेशमा हाम्रो प्रदेश स्तरीय हाम्रो भवनहरू पनि हामीले निर्माण गरेका छौँ। र कैलालीको हकमा हामीले यसलाई स्थापना गर्दाखेरि सानो एउटा हाम्रो दिदीको सटरबाट हामीले यसलाई जन्म दिएको हो। अनि दुना बेच्यौँ, टप्परी बेच्यौँ, जनै बेच्यौँ। सुरु त गर्नु पर्यो संस्थालाई कसरी हाँक्ने भन्दाखेरि बाहिर निस्किनै कति गाह्रो थियो। गोमा दिदी त 10 चोटि अझ आउनुहुन्थ्यो, जानुहुन्थ्यो, ए निस्क्यो हो, ए नरो हो, ए बहिनीहरू भन्नुहुन्थ्यो। तर आफ्नो मनभित्रको वास्तवमै अचानकको पिर बन्छोरोलाई थाहा हुँदैन कति पीडा थियो, कति हिंसा थियो, निस्किन कति गाह्रो थियो। यो नारी दिवसको दिन दिदीले निकाल्न खोज्नुभयो, पिङ्क पिङ्क कलरको साडी लगाएर निस्किनलाई हामीलाई यति हम्मे हम्मे भइगयो। यसमा हाम्रो पैरवी मञ्चमा उपमेयरज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूको समूहले नै हामीहरूलाई बाहिर निकालेको सम्मान गर्नुभयो। अनि त्यहाँबाट थाल्यौँ र अनि यो संस्थासँग पनि जुड्यौँ। अनि आज हामीमाथि किन विभेद भइराखेको हो, यो के कारण रहेछ त, किन यस्तो भयो त भन्ने हामी यसको पछि लाग्यौँ। हेर्नुहोस्, साँच्चै त्यो बेला 22-23 वर्षमा नै हामी विधवा भएर बसेका, हामीले अन्त मनै लागेन, जाने मन पनि लागेन, किन म माथि यस्तो भएको होला भनेर यसैको अनुसन्धान गर्दै जाँदाखेरि वास्तवमा हामीहरू आर्थिक रूपमा पछाडि परिएको, छोरी भनेर अर्काको नासो भनेर पालिएका रहेछौँ। सम्पत्तिमा हाम्रो पहुँच फिटिक्कै रहेनछ। बाहिर राम्रा सुकिला मुकिला चुरा नियम कानुन पनि बनेका रहेनन्, तर हामीहरूलाई त्यहाँ सम्मानजनक पनि रहेनछ भन्ने हामीलाई त्यहाँबाट लागिसकेपछि अनि यो अभियान हामीहरूले थाल्यौँ। सुरुमा बाहिर निकाल्न दिदीबहिनीहरूलाई सङ्गठित गऱ्यौँ। यहीँ कतिचोटि आएका छौँ, यही रुखमुनि यहीँ बसेपछि हामीहरू पानी पनि त्यो बेला थिएन। हामीलाई एकल भन्ने चाहिँ हेर्ने दृष्टिकोणै फरक। अहिले त कति गाह्रो छ, कसैसँग बोल्नै हुँदैन, कहीँ हिँडे पनि किन हिँडे कि, के गरेर आए कि, कसलाई भेटे कि, कसैका बाइकमा बस्नु हुँदैन, कसैसँग बोल्नु हुँदैन, कत्रो लालछना खेप्दा खेप्दै पनि तर हामी सही थियौँ। हामीले आफ्नो धरातल कहिले पनि छोडेनौँ र लक्ष्मण रेखा कोरेका थियौँ। त्यो लक्ष्मण रेखाभन्दा सायद हजुरहरूको आशीर्वादले होला हामी कहिल्यै बाहिर पनि निस्किएनौँ। बस्नु पनि पर्छ, लक्ष्मण रेखा पनि कोर्नै पर्दो रहेछ कि हामीहरूले। हुन त हामी महिलाको दाह संस्कार भएको हुँदैन, पुरुषको लागि लाने बर्बादै भयो नि खोजौँ न भन्ने हुन्छ, माफ गर्नुहोला।
तर हामी महान धरती आमा भएको, हामीभित्र आँट भएको कारणले हामीले यो यात्रालाई सफल गऱ्यौँ, सफलमा लागेका छौँ। सफल विजय अवश्य छ, निश्चित छ, हामी विजय हुन्छौँ। हुन त कहाँ एउटा आमाले गाईलाई पानी दिने बेला भयो है आमा तिमी कोही को बात लाग्दियौ भन्दाखेरि आमा मरेर गयो, यो कहानी पनि सुनेका छौँ। तर दैव यहाँबाट हामी बचौँ, हजुरहरूको प्रेरणाले बचाउँछ होला। अनि यसरी हामीले सङ्गठित गर्दै आएको हो। अनि योभन्दा अगाडि स्वास्थ्यमा पनि हामी काम गर्थ्यौँ, यहाँ हामीलाई सजिलो हुन्छ। त्यो बेला हेल्थको बारेमा अघि हाम्रो बहिनीले भनिसक्नु भएको छ, आउलान् अनि जान्छ, बच्चाहरूको राम्रो हुन्छ। अहिले अब व्यवस्थापन कसो भयो, हामी भनेको एउटा सङ्घ संस्था स्थानीय सरकारहरूलाई यो ठाउँ यस्तो छ है, यहाँ यो छ भनेर सहयात्री हो हजुरहरू।